प्रधानमन्त्री एवं नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले अनेक उपाय लगाएर पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीको सदस्यता नवीकरणलाई अवैधानिक भनिरहनु भएको छ। तर यसलाई न भण्डारीले मान्नु भएको छ न त ओलीले नै यो कदमबाटै भण्डारीलाई रोक्न सकिन्छ भन्नेमा ढुक्क हुनुहुन्छ। त्यसैले उहाँ नेता कार्यकर्तासँगको भेटमा भण्डारीको कुरा निकालिहाल्नुहुन्छ र उहाँको पक्षमा नलाग्न चेतावनी दिइरहनुहुन्छ। बुधबार मात्र प्रधानमन्त्री निवास बालुवाटारमा भेला भएका काठमाडौँ जिल्लाका विधान महाधिवेशन प्रतिनिधि र इन्चार्जहरूसँगको संवादले भने अध्यक्ष ओली भण्डारीलाई रोक्न नसकिने मानसिक अवस्थामा पुगेको देखिन्छ। यसबाट उहाँले राजनीतिक रूपमा असुरक्षित महसुस गर्नुभएको छ। तेस्रो कार्यकालका लागि अध्यक्ष बन्ने तयारीमा रहनुभएका ओलीले भण्डारीलाई अध्यक्ष दिन नसकिने र चुनाव लडे हार्ने निश्चित रहेको बताउनुभयो।
उहाँलाई अध्यक्ष दिन सकिँदैन। अनि उहाँ चुनाव लड्नुभयो भने एकदम निश्चित कुरा के हो भने उहाँ हार्नुहुन्छ, नराम्ररी हार्नुहुन्छ। उहाँ हार्नुपर्छ पार्टीको आन्दोलनको हितको लागि, किन उहाँले चल्न सक्दैन। लालगेडी भएर त चल्दैन नि, यो त सङ्घर्षको मैदान हो नि।
यो भनाइ सत्यतामा आधारित दाबी हो, चेतावनी हो वा रक्षात्मक डर? तर प्रधानमन्त्री ओली भण्डारीप्रति आक्रामक देखिनुको मुख्य कारण आफ्नो पद असुरक्षित देख्नु नै हो। 2 वर्षसम्म ओलीले पूर्व राष्ट्रपति भण्डारी सक्रिय राजनीतिमा आएर एमालेको अध्यक्ष र प्रधानमन्त्री पनि हुन सक्ने बताउने गर्नुभएको थियो। तर भण्डारीले सक्रिय राजनीतिमा फर्कने घोषणा गर्दै एमालेको अध्यक्षमा दाबी गरेपछि ओली झस्कनु भएको हो। नेता कार्यकर्तासँग नकारात्मक कुरा गरे पनि उहाँले आफूलाई टक्कर दिने नेताका रूपमा भने भण्डारी मात्र भएको स्वीकार गर्नुभएको बुधबारको सम्बोधनले प्रश्न पार्छ।
उहाँलाई स्पष्टीकरण सोध्ने र कारवाही गर्ने बिन्दुमा पार्टी पुग्यो भने कति नराम्रो सुनिन्छ, कति नराम्रो देखिन्छ भोलि। हारेर चाहिँ नि अब कुनै पनि पोजिसनमा नहुँदाखेरि केन्द्रीय कमिटीमा हार्नुभयो भने के हुन्छ?
उहाँले भण्डारी चुनावी प्रतिस्पर्धामा आए पूर्व उपाध्यक्ष भीम रावलको पदमा पुग्ने टिप्पणी पनि गर्नुभएको छ।
चुनाव हार्ने र अनि भीम रावलको तरिकाले चुनाव हार्ने, असन्तुष्ट हुने अनि खिसियाई बिल्ली खम्बा नोचे भने जस्तो खाँबो चिथोर्ने बस्ने अलिक समय, अनि पार्टीले स्पष्टीकरण सोध्नुपर्ने खण्ड पर्छ। एउटा राष्ट्रपति भइसकेको सम्मानित व्यक्तिलाई स्पष्टीकरण सोध्नुपर्ने ठाउँमा पुर्याउने।
कार्यकर्तासँग ओलीले जबजका प्रतिपादक मदन भण्डारी निकै जिद्दी भएको र आफू पनि त्यस्तै भएको र मिलेर बसेको उदाहरण दिँदै विद्या र आफू अझै मिल्ने सम्भावना रहेको आशय समेत व्यक्त गर्नुभएको छ। उहाँले वरिष्ठ उपाध्यक्ष ईश्वर पोखरेलका गतिविधिमाथि पनि कटाक्ष गर्नुभएको छ। विधान महाधिवेशनसम्म पोखरेलको व्यवहार हेरेर आगामी महाधिवेशनमा निर्णय लिने चेतावनी ओलीको छ। यसको अर्थ ओली फकाएर नभए पेलेर जाने मनस्थितिमा पुगेको सन्देश दिन थाल्नु भएको देखिन्छ, जहाँ उहाँको रक्षात्मक मनस्थिति पनि छल्किएको छ। कान्तिपुर समाचारका लागि दशरथ राई, काठमाडौँ।